यो चाहिँ नि बाजपुर गाउँको पानीको ट्याङ्की। बाजपुर गाउँको तल पुछारदेखि पानी तानेर यो माथि ध्रुव दाईको घरको यतापट्टि यो पानीको ट्याङ्की, यहाँ पानीलाई तलबाट तानेर यहाँ जम्मा हुन्छ। यहाँबाट चाहिँ नि यो गाउँमा पुरा पानी यहाँबाट सप्लाई गरी जान्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यो पानी ट्याङ्कीको मतदाताहरूको नामावली। यहाँदेखि पुरा हेरेर हजुरले आफ्नो यो भनौँ टोटल यो मन्दिर चाहिँ नि हेर्नुहोस्, 14,93,866 रुपियाँको लागतमा यो पानी ट्याङ्की बनेको छ। र आज चाहिँ नि हामी घुम्दै फिर्दै गरेर यहाँबाट फेरि हामी यता लाग्यो तलतिर चौतारी डाँडापट्टि। यो बाटो यसरी आएर यहाँ चाहिँ नि फेरि हामी यस्तोरी तल झरेपछि अहिले पहिला यो ठाउँमा कस्तो कन्जेस्टेड ठाउँ थियो, अहिले यहाँ चाहिँ नि हेलिकप्टर उतार्ने जस्तो ऊ छ, ग्राउन्ड चौडा बाटो भएको छ। यो हाम्रो कुमार दाईको घर, दाई बितेर जानुभयो, तर भाइ छ माइला र कान्छा भाइ गोलो उहाँको घर।
यो चाहिँ
अहिले उहाँहरू सबै पोखरातिर बस्नुहुन्छ, यहाँ हुनुहुन्न, तर पनि घर यादगार छ, अनुरोध छ घरलाई मेन्टेन गरौँ र फर्केर गाउँ आऊँ,
उहाँहरू पोखरातिर बस्नुहुन्छ, तर उहाँहरूलाई हाम्रो अनुरोध छ कि यो घरलाई अलिकति मेन्टेन गरेर नयाँ रूप दिनको लागि।
नयाँ रूप दियोस् भन्ने अनुरोध छ। हामीले पनि प्रयास गर्दैछौँ, हाम्रो पनि भएको छैन तर प्रयास गर्दैछौँ कि हामीले पनि नयाँ रूप दिउँ भन्ने। र यसैको साथसाथ फेरि यहाँ समीको रुख थियो ठुलो, यो चौतारी पनि यति राम्रो बनाइदिनु भएको छ श्री सूर्यकुमार गुरुङ मामाले। र यी यहाँ यसको
तुलाराम। यस सुब्दार तुलाराम गुरुङ।
यी यहाँ चाहिँ नि हजुर हजुर यहाँ चाहिँ नि यी यति लागतमा यो 1,07,000मा यो चौतारी बनेको छ भने फेरि यता पनि अर्को चौतारा बनेको छ। यो पोखरीको संरचना पनि चेन्ज गर्नुभएको छ। यसै गरी पुरा यो हाम्रो बाजपुरको चौतारी डाँडामा यस्तो किसिमले पुरा नयाँ रूप दिनुभएको छ। यो चौतारी पनि काफी राम्रो बनाउनु भएको छ भनौँ, उहाँ सूर्य मामाकै अधीनमा बनाउनु भएको हो। र यसमा पनि कता गयो यसको शिला त कतातिर रहेछ, यता कतातिर कतापट्टि लेखाएको छ यहाँ कति लागतमा बनेको के छ भन्ने कुरो। यतातिर यी चौतारी फनक्कै घुमियो है हामी। यी यहाँ चाहिँ नि यी यो चौतारा चाहिँ नि यी यहाँ यसरी बनाइएको छ। धन्यवाद।